द भ्वाईस अफ नेपाल को कोचबाट आस्था राउत आउट, को आयो त उनको ठाउँमा? Singing reality show The Voice of नेपाल को कोचमा तृष्णा गुरुङ आबद्ध भएकी छिन्। सिजन 3 का लागि गुरुङ कोचको रूपमा द भ्वाईस अफ नेपाल प्रवेश गरेकी हुन्। सिजन 2 मा आस्था राउत रहेकोमा उनको ठाउँमा गुरुङ आएकी हुन्। अन्य 3 जना कोचमा भने गत सिजनकै दीप श्रेष्ठ, प्रमोद खरेल र राजु लामा रहेका छन्। हामीले 7 जनाको नाम भोइसको हेडक्वार्टरमा सिभी सहित पठाएका थियौँ। त्यसमध्ये तृष्णा गुरुङको नाम छनौट भएर आएको हो, द भ्वाईस अफ नेपालका निर्देशक लक्ष्मण पौडेलले भने। लोक पप शैलीमा लोकप्रिय उनका दर्जनौं गीत दर्शकले मन पराएका छन्। गाइने दाजैले, सारङ्गी रेङ्दैमा, माया पिरती, गुराँसै फुल्यो उनका सर्वाधिक लोकप्रिय गीत हुन्। दोस्रो सिजनमा पनि द भ्वाईस अफ नेपालले कोच परिवर्तन गरेको थियो। पहिलो सिजनका कोच अभया सुब्बा र सनुप पौडेललाई परिवर्तन गर्दै राजु लामा र आस्था राउतलाई भित्र्याएको थियो। द भ्वाईस अफ नेपाल तेस्रो सिजन अन्तर्गत अहिले डिजिटल अडिसनको अन्तिम चरण चलिरहेको छ। डिजिटल अडिसनमा करिब 40,000ले सहभागिता जनाएको पौडेलले बताए। कार्यक्रम एक महिनाभित्र प्रसारण सुरु हुने बताइएको छ। द भ्वाईस अफ नेपालको पहिलो सिजनमा सिडी विजय अधिकारी र दोस्रो सिजनमा राम लिम्बू विजेता बनेका थिए।